सो स्यामसङले नेपालमा धेरै ए सिरिजको फोन्सहरू लन्च गरेको छ, जस्तै A30, A50 र A70, र यिनीहरू चाहिँ मोस्ट अफ the फोन्सहरू चाहिँ यिनीहरू राम्रै छ होइन। ल रिसेन्टली चाहिँ हामीले A70 को रिभ्यू पनि गरेका छौँ, तपाईँ हेर्नुहुन्छ भने चाहिँ लिङ्क माथि हुनेछ। र फ्युचरमा तपाईँहरूले यस्तै कन्टेन्ट हेर्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला, सो that हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुन्छ। सो अब मुभिङ अन, A70 को one of the best feature अथवा मेन फिचर भनौँ न, त्यसको चाहिँ ट्रिपल क्यामेरा सेटअप पनि हो होइन। यसमा चाहिँ 32 मेगापिक्सलको मेन सेन्सर छ र 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 5 मेगापिक्सलको डेप्थ सेन्सर पनि छ। अब आजकल चाहिँ के छ भन्दाखेरि मान्छेहरूले फोन किन्दाखेरि क्यामेरा धेरै फोकस गर्छन् होइन, कति मेगापिक्सलको छ, कतिवटा क्यामेरा छ। त्यही भएर चाहिँ यो भिडियो हामी स्यामसङ ग्यालेक्सी A70 को क्यामेराको बारेमा डिटेलमा बुझ्नेछौँ। So let's get started. So A70मा चाहिँ हाम्रो 32 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ होइन। सो धेरैजनालाई अब चाहिँ 32 मेगापिक्सल भन्ने बित्तिकै ओके 32 मेगापिक्सलको क्यामेरा छ होइन, कस्तो होला त भनेर अब जानकारी लिन मन लाग्ला, जान्न मन लाग्ला होइन। सो अब फर्स्टमा चाहिँ म यही 32 मेगापिक्सलको मोड, 32 मेगापिक्सल मोडको बारेमा भन्छु होइन। र अब 32 मेगापिक्सलमा खिचेको र नर्मल मोडमा खिचेको चाहिँ इमेजहरूमा के कस्तो डिफ्रेन्स आउँछ भनेर पनि भन्छु। सो अब यो फर्स्ट स्याम्पल हेरौँ है त। अब यो चाहिँ हाम्रो अफिसतिरको फोटो हो र फोटो चाहिँ राम्रै छ, डिटेल्स यसमा मजाको देखिरहेछ होइन। तर अब नर्मल इमेजसँग कम्पेयर गरेर हेरौँ है, नत्र फेरि डिफ्रेन्स नै थाहा हुन्न। सो लेफ्टको चाहिँ 32 मेगापिक्सलको हो र राइट चाहिँ नर्मल 12 मेगापिक्सलको हो। सो झट्ट दुइटै इमेज हेर्दा चाहिँ नर्मलवाला ब्राइटर छ 32 मेगापिक्सलको भन्दा। अब यो पार्किङ साइनमा जुम गरेर हेर्ने हो भने चाहिँ डिटेल लेभलमा ठ्याक्कै डिफ्रेन्स पाउँछौँ। अभियसली 32 मेगापिक्सलवाला फोटोमा धेरै डिटेल छ नर्मलभन्दा। तर अब यो एरियामा जुम गरेर हेर्ने हो भने चाहिँ हामीले के देख्छौँ भने 32 मेगापिक्सलको फोटोमा चाहिँ डार्कर पार्ट्स र ब्राइटर पार्ट्सहरू चाहिँ मजाले छुटेको छैन, तर नर्मलमा चाहिँ हामीले केही हदसम्म चाहिँ यो छुटेको देख्न सक्छौँ। र यो चाहिँ डाइनामिक रेन्जले गर्दा पनि हो होइन। 32 मेगापिक्सलबाट खिच्दाखेरि चाहिँ हामीलाई HDR available हुँदैन, सो त्यही भएर चाहिँ हामीले यस्तो डिफ्रेन्स देखिरहेको। अब यो नेक्स्ट स्याम्पलमा चाहिँ 32 मेगापिक्सलको इमेज चाहिँ हल्का ब्राइटर छ नर्मलभन्दा र यो पार्ट चाहिँ अलिक ओभर एक्सपोज भएको छ र डिटेल्स चाहिँ अभियसली अब 32 मेगापिक्सलकै बढी हुने भइहाल्यो। अनि यो बोर्डमा जुम गरेर हेर्दाखेरि चाहिँ ठ्याक्कै डिफ्रेन्स त आउँछ त्यो डिटेल्सको। सो 32 मेगापिक्सलबाट खिच्दाखेरि चाहिँ जहिले पनि फोटो राम्रो आउँछ भन्ने चाहिँ छैन होइन। म चाहिँ पर्सनली यो A70मा चाहिँ 12 मेगापिक्सल नै प्रिफर गर्छु, किनभने यसमा चाहिँ HDR available छ र 32 मेगापिक्सल मोडमा चाहिँ एभाइलेबल छैन। सो म चाहिँ 12 मेगापिक्सल नै प्रिफर गर्छु। तर हामीले चाहिँ के गर्न सक्छौँ भन्दा यसमा A70मा नाइट मोड छैन होइन, त्यही भएर यो 32 मेगापिक्सल मोडबाट नाइट सर्ट्सहरू खिच्दाखेरि चाहिँ अलिक बढी डिटेल्सहरू प्रिजर्भ गर्न सकिन्छ। सो नाइटमा चाहिँ अलिकति बढी काम लाग्ला। सो अब कुरा गरौँ यसको वाइड एङ्गल सेन्सरको। सो मैले पहिला पनि मेन्सन गरेको थिएँ कि यसको वाइड एङ्गल सेन्सर चाहिँ 8 मेगापिक्सलको छ। र अब म यो स्याम्पल्सहरू हेर्नु अगाडि चाहिँ म तपाईँलाई एउटा सानो जानकारी दिन्छु वाइड एङ्गल क्यामेराको बारेमा। सो वाइड एङ्गल सेन्सरमा चाहिँ धेरै जस्तो के हुन्छ भने स्मार्टफोन्सहरूमा चाहिँ तपाईँको टच टु फोकस हुँदैन। सो हामीले फोकस चाहिँ मिलाउन मिल्दैन होइन, क्यामेराको फोकल लेन्थ अनुसार आफै एडजस्ट हुन्छ। सो अब यो जानकारी पछि चाहिँ हामी यसको स्याम्पल्सहरूतिर लागौँ। सो फर्स्ट स्याम्पल चाउलको स्तूपा। अब यो चाहिँ मैले पोर्ट्रेट मोडमा खिचेको छु होइन, त्यही भएर भर्टिकली वाइड छ फोटो चाहिँ। र ओभरअलमा चाहिँ मलाई यो फोटो चाहिँ राम्रो लाग्यो। मेन सब्जेक्ट स्टुपा चाहिँ फोकसमा छ र स्टुपाको डिटेल्स पनि राम्रो छ, तर साइड साइडमा हेर्ने हो भने चाहिँ अलिक ब्लर देखिन्छ र डिटेल्स चाहिँ थोरै नै छ साइडतिरको अब्जेक्ट्सहरूमा। अब ब्राइटनेस चाहिँ यसमा अलिक थोरै छ होइन, नर्मल मोडमा खिचेको र वाइड एङ्गलसँग कम्पेयर गर्ने हो भने चाहिँ ठ्याक्कै देखिन्छ। नर्मल मोडको पिक्चर चाहिँ हल्का ब्राइटर छ धेरै वाइड एङ्गलको फोटोभन्दा। अब त्यही हो, ब्राइटनेस बाहेक यो वाइड एङ्गल स्याम्पलको चाहिँ मलाई अरू सबै कुरा चाहिँ राम्रो छ, राम्रो लाग्यो होइन। र ब्राइटनेस पनि त्यस्तो थोरै पनि होइन, हल्का उज्यालो भइदिएको भए चाहिँ बेटर देखिन्थ्यो इमेज। अब सेकेन्ड स्याम्पल, यो चाहिँ बुढानीलकण्ठतिर खिचेको इमेज हो र झट्ट हेर्दा चाहिँ राम्रो छ फोटो होइन, तर डिटेल लेभल चाहिँ यसमा थोरै नै छ। र खास गरी यो घाँसपात भएको ठाउँमा हेर्ने हो भने चाहिँ डिटेल्स चाहिँ थोरै छ र त्यसले गर्दा ब्लर पनि देखिन्छ इमेज। र यो फोटोमा चाहिँ मेजर फोकस नै अब यो यसमा भएको भएर होल इमेजकै डिटेल्स चाहिँ थोरै जस्तो लाग्छ र त्यस्तो अपिलिङ चाहिँ छैन यो स्याम्पल। अब यो वाइड एङ्गल स्याम्पललाई नर्मल मोडसँग कम्पेयर गर्दा चाहिँ ब्राइटनेसमा त्यस्तो धेरै डिफ्रेन्स चाहिँ देखिनँ र यो फोटो चाहिँ पानी परिरहेको बेला खिचेको भएर पनि होला, नर्मल र वाइडमा चाहिँ खासै डिफ्रेन्स छैन इन टर्म्स अफ ब्राइटनेस। अब नेक्स्ट स्याम्पल यो चाहिँ हात्तीगौडामा हो। सो यो स्याम्पल चाहिँ मैले त्यस्तै 4-5 बजीतिर खिचेको थिएँ र यतिखेर चाहिँ लाइटिङ एडिक्वेट नै थियो र ओभरअलमा मलाई यो वाइड एङ्गल स्याम्पल चाहिँ राम्रो लाग्यो। फोकस नमिलेको जस्तो पनि देखिन्न, चाहिने कुराहरू धेरै जस्तो फोकसमा छ र यसले गर्दा डिटेल लेभल थोरै जस्तो पनि लागेको छैन। अब यही ठाउँको इमेज तर अलि लो लाइटमा खिच्दाखेरि चाहिँ हामीले क्वालिटी डिप चाहिँ ठ्याक्कै देख्न सक्छौँ। लो लाइटवाला स्याम्पल अलिक नोइजी देखिन्छ, डिटेल्स पनि थोरै छ र यो वर्ड स्ट्यान्डर्डको टेक्स्ट भएको पार्टमा जुम गरेर हेर्ने हो भने ठ्याक्कै मजाको डिफ्रेन्स देखिन्छ। अब वाइड एङ्गलले मोस्टली हामी सब्जेक्ट नजिकै गएर म्याक्रो सर्ट्स खिच्न सक्छौँ, तर A70मा चाहिँ मैले म्याक्रो सर्ट्स खिच्दाखेरि वाइड एङ्गल लेन्स भन्दा पनि नर्मल लेन्स नै युज गरेँ। अब वाइड एङ्गल युज गरेर खिच्दाखेरि चाहिँ फोकस मिल्दैन धेरै जस्तो, सो त्यही भएर मैले नर्मल लेन्स नै युज गरेँ म्याक्रो सर्टको लागि पनि।
सो यो फर्स्ट स्याम्पलमा हेर्नुहोस्, यो फर्स्ट फोटो चाहिँ वाइड एङ्गल लेन्सबाट खिचेको हो, तर अब्जेक्ट फोकसमा छैन र हामीले फोकस मिलाउन नि मिल्दैन र सेम इमेज नर्मल लेन्सबाट चाहिँ मजाले फोकसमा मिलेको छ। सिमिलरली यो नेक्स्ट स्याम्पलमा पनि देख्न सक्छौँ, हामीले नर्मल लेन्सबाट राम्रो म्याक्रो खिच्न सकिन्छ, वाइड एङ्गलबाट चाहिँ अलिकति फोकस चाहिँ मिल्दैन। अब कुरा गरौँ पोर्ट्रेट सट्सको। सो यसको पोर्ट्रेट मोड चाहिँ राम्रो लाग्यो मलाई। यो फर्स्ट स्याम्पलमा हेर्न सक्नुहुन्छ, एज डिटेक्सन राम्रै छ तर पर्फेक्ट चाहिँ छैन। त्यो सोल्डर एरियामा चाहिँ अलिक अग्रेसिभ छ र यो स्याम्पलमा, तर ओभरअलमा चाहिँ ठिकै छ र बोके इफेक्ट पनि राम्रै छ र पछाडिको त्यो ब्राइट ब्याकग्राउन्डलाई पनि एकदमै ओभर एक्सपोज चाहिँ हुन दिएको छैन, जुन चाहिँ राम्रो हो। हल्का बढी एक्सपोज भएको चाहिँ छ तर नराम्रो चाहिँ छैन। सिमिलरली यो नेक्स्ट स्याम्पलमा पनि त्यस्तै कुरा नै देख्न सक्छौँ, एज डिटेक्सन राम्रै छ, त्यो कपाल एरिया चाहिँ अलिक पर्फेक्ट छैन होइन, र ब्राइट पार्ट चाहिँ अलिक ओभर एक्सपोज देखिन्छ यसमा, तर ओभरअलमा चाहिँ मलाई यसको पोर्ट्रेट मोड राम्रो लाग्यो। अब नाइट फोटोजहरू चाहिँ यसको डिसपोइन्टिङ नै छ, त्यस्तो राम्रो चाहिँ छैन। सो इमेजहरू इजिली ब्लर आउन सक्छ है नाइट टाइममा खिच्दाखेरि। जस्तै यो कारवाला स्याम्पल फर्स्ट टाइम खिच्दा चाहिँ ब्लर नै आएको थियो, सो मैले फेरि खिचेको थिएँ र यसमा चाहिँ ठिकै छ फोटो, नोइज लेभल घटाउन स्मुदिङ गरेको छ। यो सेगमेन्टमा हेर्ने हो भने चाहिँ त्यस्तो देखिन्छ। यो नेक्स्ट स्याम्पलमा नोइजहरू मजाले देखिन्छ र लाइट सोर्स नभएको ठाउँमा इमेजमा खासै धेरै डिटेल्स पनि छैन र यो चाहिँ एक्सपेक्टेड नै थियो। तर यो प्राइस ट्यागमा चाहिँ स्यामसङले नाइट मोड हाल्नुपर्ने होइन, नाइट मोड हालिदिएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो। र योभन्दा लेस एक्सपेन्सिभ फोन्सहरू जस्तै इक्जाम्पलको लागि चाहिँ रेडमी नोट 7 प्रोहरूमा नाइट मोड छ र मैले युज पनि गरेको छु होइन, र यसको भन्दा चाहिँ धेरै राम्रो छ कि नाइट फोटोजहरू त्यसबाट। सो यो प्राइस ट्यागमा चाहिँ स्यामसङले नाइट मोड चाहिँ इन्क्लुड गर्नुपर्ने थियो। सो स्यामसङ ग्यालेक्सी A70मा चाहिँ फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको छ र यसको चाहिँ मलाई फ्रन्ट क्यामेरा राम्रो लाग्यो, तर यसको पोर्ट्रेट मोड चाहिँ मलाई एकदमै इम्प्रेसिभ लागेको थियो। सो स्याम्पलहरू हेरौँ। सो यो फर्स्ट स्याम्पलमा चाहिँ यसमा एज डिटेक्सन पनि राम्रो छ र ब्याकग्राउन्ड ब्लर पनि एकदमै सटल छ होइन, धेरै अग्रेसिभ छैन। र बेस्ट कुरा चाहिँ के छ भन्दाखेरि ब्याकग्राउन्ड ओभर एक्सपोज देखेको छैन र नर्मल फोटो पनि राम्रो छ, फेसको डिटेल्सहरू मजाको छ र ब्याकग्राउन्डको डिटेल पनि राम्रो छ। सिमिलरली यो नेक्स्ट स्याम्पलहरूमा पनि फ्रन्ट क्यामेराको पर्फर्मेन्स निकै राम्रो छ होइन, मलाई चाहिँ यसको ओभरअलमा फ्रन्ट क्यामेरा चाहिँ राम्रो लाग्यो। तर यो नेक्स्ट स्याम्पलमा चाहिँ खासै राम्रो छैन, लो लाइट सिचुएसन भएको भएर पनि यो फेसको डिटेल्स चाहिँ त्यस्तो राम्रो छैन र पछाडिको यो विन्डो एरिया पनि पुरै ओभर एक्सपोज देखिएको छ। सो अब यसमा सेल्फी खिच्दा चाहिँ वाइड एङ्गल भन्ने पनि छ होइन, तर त्यस्तो वाइड छैन, नर्मलसँग कम्पेयर गर्दा एकदमै नेग्लिजिबल डिफरेन्स देखिन्छ। सो डे लाइट आउटडोर कन्डिसनमा चाहिँ यसको फ्रन्ट क्यामेरा मलाई एकदमै राम्रो लाग्यो, यसको फोटोजहरू होइन, जस्तै डिटेल्सदेखि लिएर अब सबै राम्रो छ र पोर्ट्रेट मोडमा पनि एकदम राम्रो खिच्छ। तर लो लाइट सिचुएसनमा चाहिँ सेम कुरा भन्न सकिन्न, पर्फर्मेन्स टिप चाहिँ मजाले देखिन्छ लो लाइटमा। सो फोटोजहरूको कुरा सकिहाल्यो, अब चाहिँ हामी भिडियोजतिर जान्छौँ। सो यसमा चाहिँ हामीले 4K 30 FPS, 1080p 60 FPS र 1080p 30 FPS भिडियोहरू खिच्न सक्छौँ। सो फर्स्टमा चाहिँ हामी 4K 30को स्याम्पल हेर्छौँ। सो फर्स्टको 4K स्याम्पलमा चाहिँ अब यसमा डिटेल्सहरू मजाको देखिहाल्छ होइन, 4K भएको भएर, तर फुटेज चाहिँ फेरि सेकी छ एकदमै। तर अरू कुराहरू चाहिँ जस्तै कलर्सहरू ठिकै छ, हल्का सेचुरेटेड भए पनि तर राम्रै देखिन्छ। अब 1080p 60मा पनि सिमिलर नै छ 4K जस्तै होइन, तर यो फुटेज चाहिँ अलिक धेरै स्ट्याबलाइज छ। प्लस अब यसमा डिटेल्स अलिक थोरै आउने भइहाल्यो 1080p भएकोले। अब 1080p 30मा हेर्दाखेरि चाहिँ यो फुटेज चाहिँ बढी स्ट्याबलाइज छ 1080p 60 र 4K भन्दाखेरि, तर मलाई यसमा चाहिँ फोकस चाहिँ नमिले जस्तो लाग्यो अलिकति अरू भिडियोहरूमा भन्दा। अब यसमा वाइड एङ्गल भिडियो पनि खिच्न मिल्छ र वाइड एङ्गल भिडियोमा चाहिँ डिटेल्सहरू थोरै देखिन्छ र हल्का डार्कर पनि देखिन्छ नर्मलभन्दा, तर स्ट्याबलाइजेसन चाहिँ राम्रो छ वाइड एङ्गलको भिडियोमा। अब फ्रन्ट क्यामेराबाट पनि भिडियोहरू ठिकठाक नै आउँछ, कलर चाहिँ अलि ओभर सेचुरेटेड लाग्यो मलाई, त्यो बाहेक चाहिँ फ्रन्ट क्यामेराको भिडियो पनि निकै राम्रो छ। सो ओभरअलमा A70को क्यामेरा चाहिँ राम्रै छ। यसको सबभन्दा नराम्रो कुरा भनेको यसको लो लाइट पर्फर्मेन्स हो होइन, त्यो बाहेक चाहिँ सबै कुरा अरू जस्तै डे लाइट फोटोजहरू, वाइड एङ्गल फोटोज र पोर्ट्रेट सर्ट्सहरू पनि राम्रो छ र सेल्फी क्यामेरा पनि इम्प्रेसिभ छ, स्पेसली पोर्ट्रेट मोड। तर यसको बिगेस्ट इस्यु चाहिँ लो लाइट पर्फर्मेन्स, किनभने यसको प्राइस चाहिँ 45,000 छ होइन, र योभन्दा लेस एक्सपेन्सिभ फोन्सहरू जस्तै इक्जाम्पलको लागि मैले अघि नै भनेको थिएँ रेडमी नोट 7 प्रो, यस्तोमा नाइट मोडहरू पनि इन्क्लुडेड छ, तर यसमा चाहिँ छैन। सो यो चाहिँ यसको बिगेस्ट इस्यु हो होइन, र I think स्यामसङले चाहिँ यो 45,000 पर्ने फोनमा चाहिँ नाइट मोड चाहिँ इन्क्लुड गर्नुपर्ने थियो। सो मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब A70को जुन क्यामेरा एक्सपिरियन्स छ यो चाहिँ योभन्दा लेस एक्सपेन्सिभ फोन्सहरूले पनि दिन्छ। सो क्यामेरा चाहिँ नराम्रो होइन, यसको राम्रै छ होइन, तर भ्यालु फर the money चाहिँ छैन। सो यो भिडियोमा यति नै, राम्रो लागेमा लाइक गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला फर फ्युचर भिडियोज। तपाईँहरूले त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोला for notifications. Until next time, नमस्ते।